पर्फेक्सन भन्ने एउटा शब्द हामी अङ्ग्रेजीमा पाउँदछौँ, जसको अर्थ हो पूर्णता या सबै क्षेत्रमा पूर्ण भएको अवस्थालाई हामी पर्फेक्सन भन्दछौँ। अनि हामीलाई थाहा छ, आज संसारमा मानव जाति हर तरामा, हर क्षेत्रमा आफूले आफूलाई काबिल बनाउन चाहन्छन्। म कुनै पनि कुरामा कमी छैन, म कुनै पनि कुरामा कमजोर हुँदिनँ, हुन सक्दिनँ भनेर उनीहरू तालिमद्वारा होस्, पढाइद्वारा होस्, मेहनतद्वारा उनीहरू आफूले आफूलाई सिद्ध साबित गर्न खोज्दछ। किनभने संसारले सिद्ध व्यक्तिलाई मात्रै चुन्ने गर्दछ। यदि अफिसमा हामी नोकरीको खोजीमा जाँदछौँ भने त्यहाँनिर धेरै कुराहरूको रिक्वायरमेन्ट हुने गर्दछ। तिम्रो पढाइ कति छ, तिम्रो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, तिम्रो जीवनशैली कस्तो छ, तिम्रो क्यारेक्टर कस्तो छ, तिमी कतिको बोल्नलाई स्किल भएको व्यक्ति, धेरैवटा कुराहरूको रिक्वायरमेन्ट पुरा भइसकेपछि मात्रै यो व्यक्तिले अफिसमा नोकरी पाउँदछ। हरेक क्षेत्रमा पर्फेक्ट पारिएको या सिद्ध भएकोलाई मात्रै नोकरीमा या संसारमा चलाइने गर्दछ। तर परमेश्वरको वचनले भन्दछ, परमेश्वरले चाहिँ पहिला सिद्ध भएकोलाई उहाँले बोलाउनु भएको छैन, तर पहिला उहाँ चाहिँ कमजोरहरूलाई, जो दुर्बल छन्, जो अबुझ छन्, जो अशिक्षित छन्, जो धेरै कुरामा असफलता हासिल गरेका छन्, यस्ताहरूलाई परमेश्वर आफ्नो राज्यमा बोलाउनुहुन्छ ताकि तिनीहरूलाई सिद्ध पारिन सकेको होस्। यहाँ एउटा फरक म तपाईँहरूलाई बताउन चाहन्छु। संसारले चुन्ने व्यक्ति र परमेश्वरले चुन्ने व्यक्ति, अथवा संसारको रिक्वायरमेन्ट र परमेश्वरको रिक्वायरमेन्टमा यही फरक छ कि संसारले चाहिँ अलरेडी पर्फेक्ट भएकोलाई चुन्ने गर्दछ, तर परमेश्वरले चाहिँ जो पर्फेक्ट छैन त्यसलाई उहाँले चुन्नुहुन्छ ताकि त्यसलाई पर्फेक्ट बनाउन सकिएको होस्। हालेलुया। God doesn't call the qualified, but He qualifies those He calls. परमेश्वरले क्वालिफाइडहरूलाई, सिद्ध भएकाहरूलाई बोलाउनुहुन्न, तर जसलाई उहाँले बोलाउनुहुन्छ त्यसलाई उहाँले जरुर सिद्ध बनाउनुहुन्छ। यदि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने हामी धेरै व्यक्तिहरूको जीवनमा यो घटनालाई पुरा भएको हामी देख्दछौँ। परमेश्वरले दाउद भन्ने एउटा व्यक्तिलाई बोलाउनु भयो। दाउदको काम थियो भेडाहरू चराउने, एउटा गोठालोको काम ऊ गर्दथ्यो। अनि परमेश्वरले भन्नुभयो, म दाउद जस्तै एउटा असफल व्यक्ति, एउटा कमजोर व्यक्ति, एउटा नाम नचलेको व्यक्तिलाई म बोलाउन चाहन्छु ताकि यसलाई नै म राजा बनाउन सकौँ र मेरो महिमा यो व्यक्तिको जीवनबाट म प्रस्तुत गर्न सकौँ। परमेश्वरले आजको समयमा पनि संसारमा तुच्छ गनिएका कुराहरूलाई उहाँ बोलाउनुहुन्छ ताकि उहाँको महिमा यो तुच्छ गनिएको व्यक्तिहरूबाट प्रस्तुत हुन सकोस्, प्रदर्शन हुन सकोस्। हामी सायद हाम्रो जीवनमा सोच्ने गर्दछौँ, मेरो ब्याकग्राउन्ड त कमजोर छ, मेरो फ्यामिली ब्याकग्राउन्ड धेरै कमजोर छ, धेरै गवाई बिग्रिएको छ, मैले पुरानो जीवनमा धेरै गवाईहरू बिगारेको छु, मेरो क्यारेक्टर लेस भएको व्यक्ति म हो, म पढाइको क्षेत्रमा मैले सफलता हासिल गरेको छैन, म बोल्नमा उस्तो सिपालु पनि छैन, म खासै त्यति धेरै ट्यालेन्ट छैन भन्ने कुरा कतिपटक हामी हाम्रो जीवनमा सोच्ने गर्दछौँ। तर म आज तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, यदि हामी परमेश्वरको हातमा रहन्छौँ भने, यदि हामी परमेश्वरलाई प्रेम गरेर उहाँमा जीवन व्यतीत गर्दछौँ भने परमेश्वरले साँच्चै नै हाम्रो जीवनलाई, कमजोर जीवनलाई, असिद्ध जीवनलाई, तयार नभएको जीवनलाई उहाँ तयार बनाएर उहाँको महिमा गर्नको लागि, हामीलाई चलाउनको लागि परमेश्वर तयार हुनुहुन्छ। संसारले चाहिँ योग्य व्यक्तिहरूलाई छानिरहेको थियो दाउदको साटोमा। उनका दाजुभाइहरू अझ उनीभन्दा ट्यालेन्ट थिए, अझ उनीहरूभन्दा ह्यान्डसम थिए, देखिनमा उनीहरू लायकका थिए। तर परमेश्वरले भन्नुभयो, मानिस चाहिँ अनुहार हेरेर, बाहिरी सुन्दरतालाई हेरेर, बाहिरी हावभावलाई हेरेर विचार गर्दछ, तर म तिमीहरूका परमेश्वर चाहिँ म तिमीहरूको हृदयभित्र हेरेर विचार गर्दछु।
प्रिय, आज परमेश्वरले तपाईँ र म भित्र हेर्नुहुन्छ अनि यदि हाम्रो हृदय परमेश्वरप्रति ठिक छ भने, यदि हाम्रो हृदय परमेश्वरप्रति शुद्ध छ भने निश्चय नै परमेश्वरले हाम्रो असफलताको जीवनलाई सफलतामा उहाँ बदल्न सक्नुहुँदछ। हाम्रो कमजोरी जीवनलाई उहाँले भरपुर आशिषको निम्ति चलाउन सक्नुहुँदछ। जसरी परमेश्वरले दाउदलाई चुन्नुभयो अनि पुरा इस्राएलमाथि 40 वर्षसम्म राज्य गर्नको निम्ति, शक्तिशाली रूपमा काम गर्नको निम्ति परमेश्वरले नियुक्ति दिनुभयो। यसकारण आज यो मलाई सुन्ने प्रियहरूलाई म यही इन्करेज गर्न चाहन्छु, परमेश्वरको हातमा एउटा सुन्दर योजना छ। तपाईँ नडराउनुहोस्, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ पर्फेक्ट हुनुहुन्न, तर परमेश्वरले नै तपाईँलाई पर्फेक्ट बनाउन सक्नुहुन्छ।